म सम्पूर्ण नेपालीलाई है टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात। अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन।
साथीहरू धरानमा काम बिग्रोस्, ठुल्ठुलो नराम्रो घटना होस् भनेर पो चाहन्छ कि जस्तो लाग्छ क्या।
यो हजुर
कति नराम्रो मान्छे हामी यार, बाबा सोच हेर्नु न नि।
सोच भएको होइन। आमा नमस्कार।
नमस्कार।
हेर्नु त तपाईँहरूको यहाँ झाँक्री दहमा के छ? पा ऊ माथि
झाँक्री नानी लिएर बसिरहेको छ, वन झाँक्रीले लान्छ अरे नि त उहिले नानी हो।
भएर जाली राख्ने काम हुँदैछ यहाँ। दर्शक महानुभावहरू, यति बेला यहाँ जाली राखिँदैछ। यो सुरुको जाली हो। यो म्याक्स सर, यो फर्स्ट जाली होइन?
चाहिँ धेरै गर्ने, काम धेरै गर्ने र आउँदै गरेको श्रमदाताहरूको हुल हेर्दाखेरि धेरै नै भइन्छ पनि।
काम चाहिँ धेरै गर्ने, ओ सेवारो के भिजाउने खोइ त आज तपाईँको जोडी
मेरो जोडी भाइ बिरामी भएछ।
भाइ बिरामी भयो है, बिचराले के भएछ त?
खै हिजो टाउको दुख्यो भनेर भन्दै थियो काकालाई, अलिक साह्रै पारे जस्तो छ।
ए साह्रै पाऱ्यो है, बिरामी भएर तपाईँको मिस्त्री आएन। अङ्कल सेवारो नमस्कार।
हजुर सेवारो, हजुर नमस्कार।
आज यो के, यो चाहिँ के बन्दैछ?
यो ढुङ्गे धाराको,
ढुङ्गे धारा बन्दैछ है।
हजुर ढुङ्गे धाराको ढिकुरा स्ट्यान्ड।
यो जहिले बगिरहन्छ मामा?
हजुर
ल यो चाहिँ यो जहिले आइरहन्छ मामा, यो पानी कि मार्नुपर्छ?
धारा अन अफ हुन्छ।
अन अफ हुन्छ है
हजुर
सिस्टम।
सिस्टम अन अफ हुने हुन्छ, तल राखिन्छ गेट बल।
गेट बल। ए ल दर्शक महानुभावहरू, यहाँ पनि एउटा एसएनएस चौतारीमा पनि एउटा ढुङ्गे धारा बन्दैछ भिजिटरहरूलाई पानी पिउनका लागि। र माथि पनि श्रम संस्कृति गेटमा पनि एउटा बन्दैछ। अन्त श्रमदाताहरू यहाँ आइसक्नु भएको छ। नमस्कार सेवारो। ल हाम्रो एसजिबी ग्रुप दिदीबहिनी ग्रुप आइपुग्नु भयो। नमस्कार छ आमाहरूलाई, हाम्रो दिदीबहिनी ग्रुपहरूलाई स्वागत छ।
नमस्कार, आइपुग्यौँ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाताहरू श्री आउँदै हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
हेर्नु त तपाईँहरूको यहाँ झाँक्री दहमा के छ? पा ऊ माथि
झाँक्री नानी लिएर बसिरहेको छ, वन झाँक्रीले लान्छ अरे नि त उहिले नानी हो। हो त्यो लिएर गएको छ माथि।
हो ला पा मुनि पा माथि बनझाक्री।
हजुर
तर पाको तल पछाडि चाहिँ के रहेछ आमा?
खुट्टा होला नि, खै के छ र पैसा राख्ने ठाउँ यहाँ।
खुट्टा। ए उहाँहरूले बनाउनु भएको है, तपाईँहरूले बनाउनु भएको है। कति खुसी हुनुहुन्छ आमा?
खुसी छ नि, राम्रो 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 सानो गरेको छ त यहाँ।
खुसी है यहाँ है हजुरहरूको श्रमदान है यता है हाम्रो नियमित श्रमदाताहरू है दिदीबहिनी हुनुहुन्छ यता, उहाँहरूले बनाउनु भएको यो है झाँक्री द्वार हेर्दै उहाँहरू जाँदै हुनुहुन्छ यति बेला।
तल प्रकृतिले
र दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँहरू यो पारिपट्टि सचेत रानी समूहले बनाउनु भएको एलजिएस चाहिँ अलिकति एउटा पिङ र एउटा मङ्की फ्लाइङ भन्छ त्यसलाई, बाँदर झुन्डिने जस्तै त्यो चाहिँ लगेको छ बाढीले। अनि त्यहाँ चाहिँ आज यो बाढी नियन्त्रणको लागि जाली लाउँदै हुनुहुन्छ। आमा, कस्तो लाग्यो यहाँ?
ढुङ्गा फ्याँका, ढुङ्गा झारेर।
ढुङ्गा झारे तर्स्यो पनि। ल हेर्नु न, बाढीले यस्तो तहल्का मचायो, तहस नहस बनाएछ यहाँ। तर बाढी होइन आमा, यो पहिरो रहेछ। हजुर।
यसले मैले भनेको यो केरा फेदबाट चाहिँ एउटा केही न उयो गर्छ, यो केरा फेदबाट जे गर्नुपर्छ यहीँ नै गर्नुपर्छ। मैले पहिला नै भनेको यहाँ।
हजुर।
मैले पहिल्यै
यति बेला दोस्रो महानुभावहरू श्रमदाताहरू चाहिँ हाम्रो म्याक्सिम उदय सरहरू चाहिँ त्यहाँ जाली लिएर पुगिसक्नुपर्छ। अघिल्लो भिडियोमा मैले अपलोड गरिसकेको छु। उहाँहरू यति बेला कन्डिसन खन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला आज धेरै ठुलो मात्रामा श्रमदाताहरू। हजुर दिदी, हजुर गङ्गटा
यता गयो।
गयो
यो भित्र हो त्यहाँ।
यो हो, यो गङ्गटा?
हजुर हजुर, गङ्गटा हो भाइ।
गोजी लाग्नु त। ल यो गङ्गटा। दर्शक महानुभावहरू, यहाँ चाहिँ श्रमदानमा आउँदा आउँदै बाटोमा एउटा गङ्गटा नै भेटेँ मैले। यो गङ्गटा हजुरलाई कस्तो लाग्छ? दिदी सेवारो नमस्कार। नमस्ते। गङ्गटा मनपर्छ हजुरलाई?
मलाई मन पर्दैन भाइ।
डाइट हो यो। ल
गङ्गटा तपाईँले खानुहुन्छ?
हजुर, यो नानी पनि आउनुभएछ श्रमदान गर्न है। ल ए नानी सेवारो नमस्कार, लिनु। नाना।
हजुर बाबु।
नमस्ते।
नमस्ते बाबु।
ए
गङ्गटा?
आज श्रमदान गर्न आइपुग्नु भयो हजुरहरू है। ल आज दिनभरि नै यहाँनिर श्रमदान भव्यताको साथ हुन्छ होइन नाना?
गर्नुपर्छ।
अनि
हिजो अस्तिको दिनको झरीले गर्दाखेरि हेर्दा हेर्दै यस्तो बनाइदियो।
यो यताबाट यताबाट पहिरो नझरेको भए त त्यस्तो हुन्थेन रहेछ नि नाना।
के गर्नु, केही लाग्दैन। त्यस्तो तर पनि त अनि
त्यो पहिरोले गर्दाखेरि यता बुच्यो नि त, यता बुच्यो उता गएर पस्यो क्या।
उता गएर
पानी त्यत्रो ठुलो थिएन।
होइन, एकछिन त साह्रै ठुलो पो आएको थियो हौ, हामीले हेर्दा हेर्दै साह्रै ठुलो आएको थियो।
हो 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 हो।
अनि यहाँ उसमा बग्ने ठाउँमा चाहिँ अब के केले झाडीझुडीले होइन, त्यो ढुङ्गाले अड्केर हलपलप भइदिएपछि त त्यसले आफ्नो बाटो त खोज्नु पर्यो।
हजुर हो।
अनि बाटो खोज्दै जाँदा बग्दाखेरि त्यता परेछ क्या, त्यस्तो पो भएछ त हौ बाबु।
दुःख लाग्यो है, दुःख लाग्छ आफूले श्रमदानबाट जोडेको होइन।
दुःख लाग्छ नि, दुःख लाग्छ। हेर्नुहोस् त कस्तो राम्रो, अनि कस्तो राम्रो थियो हेर्नुहोस् त।
हाम्रो कुलदीप सर पनि अघि हाल्नुभएछ है, हाम्रो कुलदीप दाई। ओहो ल नाना thank you, धन्यवाद आइपुग्नु भएछ है।
हस्, धन्यवाद हजुरलाई पनि।
ल भेट्दै गरौँ ल एकछिन है, श्रमदान गर्दै गरौँ। म चाहिँ यहाँनिर हाम्रो श्रमदाता दिदीबहिनी हाम्रो कुलदीप सर आउनुभएछ। सेवारो दाई नमस्कार, आइपुग्नु भयो? अनि कहाँ डुब्नु भएछ त सबै? तान्नुपर्छ? पर्दैन?
बलेर बिसाएको क्या।
ए ल यता आउनुहोस् न त, ल ल यता आउनुहोस्, लडिन्छ है।
ए हुन्छ हुन्छ,
ल ल यता बस्नुहोस्, उभिनुहोस् एकछिन, आराम गर्नुहोस्।
होस्। हाम्रो राम पनि पर्फेक्ट भइसक्यो। हजुर,
म पर्फेक्ट भएँ है, अब हुनुपर्ने जरुरी छ नि त, देशले मागेको यस्तै हो होइन,
आवश्यकताले सबै कुरोले सिकाउँदै लान्छ, खाँदै लान्छ क्या।
सबै कुरा हो, सही हो। अनि भाइ आज बिहानै आइपुग्नु भयो है,
हामी हिजोमा आएको हो,
हिजो पनि आउनुभयो, मैले देखेको थिएँ। म चाहिँ अलिकति व्यस्तको कारण आउनु भएन है, माफ गर्नु होला। र अब आज यहाँ कति ढुङ्गा र कति यहाँ ग्याबिङ जाली लाइन्छ जस्तो लाग्छ? अड्कल तपाईँको एउटा हुन्छ नि होप, आज यति चाहिँ लाउनु पाए हुन्थ्यो भन्ने खालको मनस्थिति हुन्छ नि।
त्यस्तो हामी इन्जिनियरिङ त छैन होइन, अब ममा चाहिँ छैन।
हजुर हजुर
अब इन्जिनियरिङ र टेक्निकल सेम साथीहरू हुनुहुन्छ होला, प्राविधिक साथीहरू।
हो हो,
यो काम चाहिँ धेरै गर्ने, काम धेरै गर्ने र आउँदै गरेको श्रमदाताहरूको हुल हेर्दाखेरि धेरै नै भइन्छ पनि, त्यति चाहिँ आश छ है।
काम चाहिँ धेरै गरे। ओ अहिले बिहानै त यत्रो हुल छ होइन, अब खाना खाएर होइन अब स्टेप स्टेप आउनुहुन्छ नि त होइन?
त्यही त, स्टेप स्टेप आउँछ नि।
अब कोही बिहान नभए भने दिउँसो आउनुहुन्छ, दिउँसो नभए भने बेलुका आउनुहुन्छ है।
हो,
त्यो हुनाले काम निकै नै हुन्छ जस्तो छ।
निकै हुन्छ काम चाहिँ, आज धेरै नै हुन्छ।
हो हो
त्यति त ढुक्कै बस्नुहोस्, काम धेरै हुन्छ।
हुन्छ। र यो चाहिँ यताको पहिरोले गर्दाखेरि अलिकति क्षति पुगेको हो दाइ, त्यस्तो देखिन्छ नि।
यो यसै नै हो, धेरै क्षति पुगेको भनेको यो खहरे भन्छ नि त, यो ठाडो खोल्सा भन्छ कि, खहरे खोल्सा, यसले गर्दाखेरि पुगेको हो।
यो खरे हो हो हजुर
र यो कुनै नहुने कुरो भने प्राकृतिक हो होइन।
ओ
अब यसलाई कुनै ठाउँमा काहीँ केही पनि हुनसक्छ नि, यसलाई ठुलो गीत बनाउनु पर्दैन कि।
पर्दैन।
झोले झ्याम्टेहरूले नि गीत बनाएर होइन, भतुवाहरूले गीत बनाएर चाहिँ उनीहरूले गर्छ कि, त्यो केही पनि होइन, यो ठुलो कुरो होइन।
गीत बनाए।
हामीले त्यत्रो त्यत्रो काम गरेर त्यत्रो श्रमदान गरेर आएको छ, यो नासु त हामी त के चाहिँ हातछु गर्नुभन्दा अगाडि नै सकिन्छ हौ,
हो, धरानी जनता विकास गर्नु आएको हो, श्रम यो के अरे प्रकृतिलाई छेक्नु आएको त होइन नि त।
होइन?
हो, सही हो नि तपाईँको भनाइ हो।
प्रकृतिलाई छेक्ने होइन नि त, हामीले आफ्नो संरचना बनाउने होइन, प्रकृतिसँग लडाइँ गरेर हामीले सकिने होइन नि त।
हो त। हो हो हो
तर यो सानोतिनो कुरोहरू त भइराखेकै हुन्छ नि, सानसानो भएर भएको छैन लु भन्नु हो त्यो हो त्यो।
हुन्छ। हो
तर एउटा दुःखको कुरो चाहिँ अस्ति अब त्यो विद्यार्थीहरूको त्यस्तो भयो होइन, त्यो चाहिँ एकदम दुःखद घटना हो।
हो
र यो भनेको त ठुलो कुरो होइन कि, यसलाई सानो सामान्य हो,
सानो। तर अहिले भाका फेरि फेरि गीत गाउँदैछन् होइन?
छोड्दैन त्यस्तोहरूलाई। एक दिन उनीहरूले त होइन कि, उनीहरू त आफू झोलेर भतुवा हुँदाखेरि नै उनीहरूको जिन्दगी बित्ला, भोलि गएर आउने उनीहरूको सन्ततिहरूलाई चाहिँ उनीहरूले कसरी बाटो देखाउँछ, कुरो त्यहाँ हुन्छ क्या।
हजुर हजुर
हामी त आधी जीवन बिति गयो होइन, अब भरे हो कि भोलि हो नि होइन, तर आउने भावी सन्ततिहरूको लागि हो नि त हामीले यो गरेको भने।
त्यति गयो। थाहा छैन गरेको।
ल भाइ म काम गर्छु है।
ल दाइ, धन्यवाद है तपाईँलाई, भोलि आएँ, सरी माफ गर्नु होला। यति बेला हुनुहुन्थ्यो हाम्रो कुलदीप राई, नियमित अभियन्ता धरानका, र उहाँले चाहिँ हरेक ठाउँमा पनि यसरी श्रमदाताहरूलाई खुसी पार्दै, श्रमदाताहरूलाई कोखा खानेपानीदेखि लिएर हरेक ठाउँबाट चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको थियो। र दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो श्रमदाताहरूले यो खोला यता फर्काउने काम भइरहेको छ र उहाँहरूले चाहिँ यो खोला यता किन फर्काइयो भन्दा चाहिँ पारिपट्टि वाल लाउनलाई सहज हुन्छ, त्यो फाउन्डेसन खन्नलाई। त्यही भएर चाहिँ अहिले यो क्षेत्रमा यसरी यो जुन खोला यतापट्टि फर्काउँदै हुनुहुन्छ, यो खोला यतापट्टि फर्केपछि अनि यहाँ काम गर्न सहज हुने रहेछ। र हाम्रो प्राय हाम्रो दिदीबहिनी नै हुनुहुन्छ यहाँनिर। हाम्रो दिदीबहिनीले यसरी खोला फर्काउँदै हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। हाम्रो दाजुभाइ यता हुनुहुन्छ अनि दिदीबहिनी यसरी यहाँ काम श्रमदान। दर्शक महानुभावहरू, यति बेला श्रमदाताहरू खोलाभरि यहाँ श्रम गर्नलाई उपस्थित भइसक्नु भएको छ। दर्शक महानुभावहरू, यहाँबाट चाहिँ आज जाली लाउने काम हुँदैछ। यो दर्शक महानुभावहरू, यति बेला यहाँ श्रमदाताहरू चाहिँ यहाँनिर यो फाउन्डेसन खन्दै हुनुहुन्छ। अब अघि जाली बुनिसक्नु भएर जाली ल्याउने काम भएर जाली राख्ने काम हुँदैछ यहाँ। दर्शक महानुभावहरू, यति बेला यहाँ जाली राखिँदैछ। यो सुरुको जाली हो। यो म्याक्स सर, यो फर्स्ट जाली होइन? फर्स्ट जाली। ल, फर्स्ट जाली बसिसक्यो अब।
फेरि खतरा अनुभवी हो बारे।
हजुर, ए हजुरको गुरु, हजुरको शुभ नाम भनिदिइहालौँ न।
उहाँ चाहिँ मेरो गुरु पनि हो फेरि।
सेवारो दाजु, नमस्कार। हजुरको शुभ नाम भनिदिनुहोस् न त। हजुर,
म 15 हो, मेरो फुलबारी मार्का हो। अहिले हामी चाहिँ यो साह्रै खेती भएको कारणले हामी नियमित आउँदैछौँ।
ए
यो त म अरू भन्ने होइन।
हाम्रो म्याथ सरको गुरुबा अरे नि त होइन तपाईँ? यो हजुरले सिकाउनु भयो है, तपाईँको चेलाहरू यसरी जन्मिँदै जानुपर्छ। ओहो ल होइन सर, जस तपाईँ चेला भएर यस्तो कति चाहिँ यो लगाइसक्नु भयो त अहिले यो ग्याबिङ वाल जाल?
हजुर मैले मलाई सिकाउँछ भने तर अहिले हेर्दा मभन्दा तगडाहरू छ र गुरु भनेको मेरो चाहिँ बाँध्ने तरिका हेरेँ, काम गर्ने तरिका हेरेँ, भन्नु पर्यो एकैचोटि आएर पसेर गर्नु भनेपछि मभन्दा अनुभव चाहिँ गुरु भन्नुभयो क्या।
ए होइन, ओहो
मलाई सिकाउँदै भएन, तर देखेपछि हेरेँ मभन्दा राम्रो भएपछि म गुरु भन्नु खत्ता आफूले जानेर गुरु भन्नु भएन।
ओहो हो ए ओहो ठिक छ ठिक छ। हाम्रो प्रकाश भाइ पनि अघि आइपुग्नु भएको छ। हाम्रो प्रकाश भाइ सेवारो भाइ, अलिक मसिनो मसिनो ढुङ्गा बोक्नु है, अलिक बल पर्छ।
बाँधौँ न तार,
ल यति बेला चाहिँ यहाँनिर श्रमदाताहरू आइसक्नुभयो, यहाँनिर काम गर्दै हुनुहुन्छ र हाम्रो यति बेला एनाउन्समेन्ट आइपुग्नु भयो हाम्रो प्रसाद सर, हाम्रो प्रसादजी माइक बोकेर। ओहो प्रसादजी सेवारो नमस्कार।
छैन, रेकर्ड चाहिँ छ।
ल सेवारो नमस्कार, आइपुग्नु भयो है।
सेवा हजुर, सेवा आइपुग्यो।
नमस्कार है। आज चाहिँ विशेष श्रमदाताहरू है, आज ठुलो मात्रामा चाहिँ यहाँ श्रमको अभियान चल्छ भन्ने हुन्छ। आज कस्तो कतिसम्म चाहिँ लाग्यो होला त यसो अन्दाजी हुन्छ नि?
अझ 3 गाडी हाम्रो श्रमदाताज्यूहरू आएको छन् होइन, 3 गाडी लिएर आएको छौँ, लिएर आएको छौँ भने आएको छौँ हामी।
हजुर 3 गाडी आइसक्नुभयो। हजुर
अझ चिल्ड्रेन पार्क अलिकति धेरै नै अलिअलि त्यो क्षति भएको छ, त्यो के होइन क्षति, मान्छे त एकदम मरेको हुन्छ होइन, मान्छेले बनाएको संरचना भत्किन्छ फेरि बनाउँछ, त्यो हो नि त होइन।
हो हजुर हजुर हो
मान्छेले दुनियाँ दिने गर्छ, मान्छेदेखि मर्ने हो होइन, मान्छेको मृत्यु जन्म छ जन्मेको हुन्छ होइन। यो एकैछिनमा यो आज कम्प्लिट यसलाई हामीले मेन्टेन गरिहाल्छौँ।
हजुर
यो खोलाले लग्यो बग्यो भने प्रकृति आउँछ नि, प्रकृति प्रकोप आउँछ नि हौ।
हो आउँछ
प्रकृति प्रकोप आएर मान्छे त मरेको हुन्छ किन होइन, तर आफ्नो मान्छेले बनाएको संरचना क्षति पुग्दामा त्यति ठुलो इस्यु बनाउनु जरुरी छैन भन्न चाहन्छु म चाहिँ।
छैन। हो हो भनेपछि आज यो कम्प्लिट भइहाल्छ होइन बेलुकासम्म कन्फर्म।
यो त कम्प्लिट भइहाल्छ, त्यो त एकदम बेलुकासम्म।
तर मान्छे यहाँ गीत गाउने धेरै छन्,
तर त्यसरी गीत गाउनु भनेको त अब सायद उसलाई थाहा छ क्या, ऊ पनि धरानवासी हो होइन, ऊ पनि नेपालीवासी हो होइन।
श्रमदाताको मनमा चोट पुर्याउनु होइन। हजुर
अब गीत गाउनु चाहिँ त्यो राम्रो होइन। धरानमा केही नराम्रो घटनाहरू भयो भने त्यसको इस्यु लिएर राजनीतिक इस्यु गर्नु राजनीति भनेर भन्छ नि, त्यो त्यस्तो राम्रो होइन।
ओहो हो। तर धरानले एक ढिका भएर विकासको लागि अघि बढ्नुपर्नेमा यसरी चाहिँ यो
त्यस्तो सोध्दैछ साथीहरू, धरानमा काम बिग्रोस्, ठुल्ठुलो नराम्रो घटना होस् भनेर पो चाहन्छ कि जस्तो लाग्छ क्या।
यो हजुर
कति नराम्रो मान्छे हो हामी यहाँ, बाबा सोच हेर्नु न नि, नराम्रो घटना के भन्दा एउटा संवेदना पो हुन्छ त होइन, त्यसलाई कसरी बिग्रियो होइन, त्यसलाई कसरी सुधार्ने म जान्छ त हौ, यसलाई गीत कहाँ बनाउने त हौ, त्यो चिज छ कि।
सोच भएको होइन। ओहो हो हजुर ओ हजुर
त्यस्तो नगरौँ भन्न चाहन्छु एकदमै, त्यो राम्रो चिज होइन। ल
हस् त, thank you. उहाँ हुनुहुन्थ्यो प्रसाद राई, नियमित अभियन्ता, मेयर साहबको दाहिने हात पनि भनेर चिनिन्छ। दर्शक महानुभावहरू, यति बेला श्रमदाताहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। श्री ठुलो मात्रामा आज जति पनि यो पुल पारी देख्नुभएको छ सबै पनि श्रमदाताहरू नै हुनुहुन्छ र दर्शक महानुभावहरू उहाँहरू आउने क्रम जारी छ र मेयर साहब पनि आइसक्नु भएको छ। यति बेला यहाँ आउँदै हुनुहुन्छ। मेयर साहब आइपुग्नु भयो। नमस्कार मेयर साहब। ल उहाँहरू आइपुग्नु भयो, मेयर साहब लगायत श्रमदाताहरू यति बेला यहाँनिर सबै पनि उपस्थित भइसक्नु भएको छ।
यहाँबाट पानी छिटेर त्यहाँ पुग्ने सानो कुरा।
दर्शक महानुभावहरू, यति बेला सबै पनि श्रमदाता लगायत
सम्पूर्ण हाम्रो साथीहरू यहाँनिर एसेम्ब्ली भइदिउँ। एउटा 5 मिनट हाम्रो मेयरज्यूबाट चाहिँ हाम्रो सेफ्टी ब्रिफिङ हुन्छ। सबै यता आइदिनु साथीहरू यहाँनिर,
ल यहाँ चाहिँ हाम्रो मेयर साहबबाट केही ब्रिफिङ हुनु आँटेको छ।
श्रमदाताज्यूहरू सबै यतै आइदिनुहोस् न, सबैजना एकछिन यतैतिर। चाकनाचुरो ढुङ्गामा हो हाम्रो मल चाहिँ हो, हाम्रो ग्रान्ड स्टेट यो, आइदिनुहोस् सबै।
दुईजना चेलीहरू एकछिन मेरो छेउमा आइदिनुहोस् प्लिज। बाट आउनुहुने हाम्रा श्रमदाता दुईजना चेलीहरू यतै आइदिनुहोस्, एकछिन यहाँ भेटौँ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ श्रमदाताहरू यसरी आउँदै हुनुहुन्छ। ठुलो मात्रामा चाहिँ श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
बगाउँदैन बगाउँदैन, त्यति नाथे उसले आउनुहोस्। बेकारमा के भयो, कसैले सकेन।
दर्शक महानुभावहरू, यो चिल्ले पार्कमा यसरी
त्यो ऊ दुईजना नडाबाट आउने बहिनीहरू, तपाईँको माइक खोइ? कहाँदेखि? पुलबाट? अब यता दिनेशजी, वारिपट्टिका मान्छेहरू यता आइदिनुहोस्, उता नजानु, यता आउनु। राजेशजी सबैजना, ए मणिजी वन्स यता यता एकचोटि। अब ट्र्याक्टर तल रोक्ने है, तल। ल अब ल अलि वर आइदिनुहोस्, यता यता यस्तैमा छ स्टेज हाम्रो यही हो। अलि वर आइदिनुहोस्, अलि वर अब आइदिनुहोस्, यता बाहिरतिर बस्दा पनि हुन्छ, केही छैन।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यति ठुलो मात्रामा यति धेरै मात्रामा चाहिँ यो श्रमदाताहरू उपस्थित भइसक्नुभयो।
त्यो फाल्न सकिन्छ त, छेलो फाल्न सकिन्छ यहाँ वारेसम्म हो, फाल्न सकिन्छ? ल त्यसो भने ठिक छ, त्यो अघिको गरौँ। तल त्यो प्रहरीलाई भन्ने बेला भयो। को नि है, को नि है, फाल्न सकिन्छ सकिँदैन? त्यो खोलाको भेलमा त कोही बसेर त्यहाँ त सकिन्छ? सकिन्छ, ओके। त्यसो भने त्यो प्रहरीलाई भन, के अरे ओ भाइ पन्जा लिएर आऊ, के अरे ओ ड्राइभर भाइ सबैजना त्यो कताको त्यो नडाबाट त्यो ल तपाईँहरू सबै यता अगाडि आइदिनुहोस्, यता आइदिनुहोस् अगाडि है, यता आइदिनुहोस्। अब यहाँ सानो ब्रिफिङ गर्नुपर्छ अनि काम गर्ने हो। यता तल यता आउनु, बिरुवा नकुल्छौँ है, बिरुवा नकुल्छौँ, यता आउँ, यता यता त्यो पछाडि यता आउनु, यता यता बगरमा, यता बगरमा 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 यहाँ तल बगरमा। कुरा बुझ्नुपर्छ, काम गर्नुभन्दा पहिला गर्नुपर्छ। हामीले कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला। हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल के अरे तपाईँहरू पनि यतै आइदिनुहोस्, राम्रो आओस् है, मान्छे नबोलौँ है। यहाँबाट बोलेको पर गेटतिर बसेकोहरूले है। ल अब तपाईँको स्टप गर्नु, के अरे स्टप गर्नु तपाईँको है। ल 2 मिनट जति चाहिँ खोला मात्रै बोल्नुहोस् ल, मिनट जति खोला मात्रै बोल्नुहोस् है, 2 मिनट जति मौन धारण गरौँ प्लिज। धन्यवाद छ। हामी यहाँ आज हाम्रो व्यापक श्रमदान गर्नलाई आएको हौँ। हामी हाम्रो काम होइन दान गर्नलाई आएको छौँ। अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, हुँदैन। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ है।
त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ, राम्रै थियो। तर माथिबाट सुन्नु है, यहाँ के भएको हो, कसो हो, जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सत्य धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कटाउँछौँ, यो बाङ्गो उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उसिदिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उसिदिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउनु, उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ। पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी, यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासी। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो? काम गर्न तयार हो? ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू पनि दुई चारजना देख्छु, एक दुई मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको चाहिँ नहुने भन्ने कुरा भएन। यो विपद हो, यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ, त्यो पन्जा पनि भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट टाइम चाहिन्छ र त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो? हामी तयार हो? ल ल, सबैजनाले गाउँ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
सबैले गाउँदैछ।
हाम्रै परिवेश, श्रम सबै मिली हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ। देश बनाउने हातहरू हेरौँ न एकचोटि।
देश बनाउने हात
कहिल्यै नथाक्ने श्रमदाता, हार नमान्ने श्रमदाता।
देश आफै बन्दैन
सबैले गाउनुभयो। म हुँ श्रमदाता। सबैले भनेन म हुँ श्रमदाता। मैले सुनिनँ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। बनाउनु छ कसको आशा हेर? म हो श्रमदाता। साँच्ची हो। अत्यन्तै अत्यन्तै धेरै जोस, अत्यन्तै अत्यन्तै धेरै उत्साह।
यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस्। म सम्पूर्ण नेपालीलाई है टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन, हात खुट्टा प्रयोग गरेर खानुपर्छ है। हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात। अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देश र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन।